नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, हिजो भएको ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहितका केही विशिष्ट अधिकारीहरूको निधन भएको छ। 7 जनाको निधन भएको छ। यसले नेपालको हवाई क्षेत्र अथवा आकाश असुरक्षित छ भन्ने जुन कुराहरू चल्दै आएको छ त्यसलाई थप बल पुर्याएको अनुभूत गर्न सकिन्छ। वास्तवमा नेपालका चुनौतीहरू के के हुन् त? यहाँको भौगोलिक अवस्था हो, छिनछिनमा बदलिरहने मौसम हो, या हाम्रो जनशक्ति या प्राविधिक पक्ष हो त? यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र यस विषयमा कुराकानी गर्न हामीले निम्त्याएका छौँ वरिष्ठ क्याप्टेन केबी लिम्बुलाई। उहाँ नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार दर्शकवृन्दलाई। र अब सुरुमा हिजो जति पनि दुर्घटनामा परी दिवंगत त्यो आत्माहरूलाई चिर शान्ति मिलोस् र शोक सन्तप्त परिवारहरूलाई यो अप्ठ्यारो घडीमा बल मिलोस् भन्ने चाहिँ अब मेरो चाहना।
अब हिजोको दुःखद घटना, यो यस्ता घटना त हुँदै आएका छन्, तर अब मन्त्री लगायत उड्डयन प्राधिकरणसँग सम्बन्धित व्यक्तित्वहरू जो एउटा चाहिँ एयरपोर्टकै चाहिँ कार्यक्रम अथवा त्यसको चाहिँ अनुगमन कसरी बनाउन सकिन्छ, एउटा सम्भाव्यता अध्ययनका लागि गएको टोली थियो।
र
यसले के देखाउँछ? हाम्रो आकाश कति सुरक्षित असुरक्षित भनेर यसबाट विश्लेषण गर्न सकिन्छ कि अथवा हिजोको केही विशेष परिस्थिति थियो तपाईँको अनुभवमा?
होइन, आकाशै असुरक्षित भन्न त मिल्दैन, च्यालेन्जिङ हो। नेपालको भू बनोटबाट नै चाहिँ के सिद्ध हुन आउँछ भनेदेखि च्यालेन्जिङ चाहिँ छ यहाँको उडान क्षेत्र। र त्यसोसले गर्दाखेरि हामी प्रत्येक उडानसँग सम्बन्धित कुराहरूमा प्रपर प्लानिङ, प्रपर ट्रेनिङ र जति पनि गर्नुपर्ने उडानमा जानुभन्दा अगाडि चेकलिस्टहरू हुन्छन्, ती कुराहरू चाहिँ हामीले गर्यो गरेन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। र यहाँ दर्शकवृन्दलाई म के पनि कुरा चाहिँ राख्न चाहन्छु भनेदेखि अब यो पश्चिमी प्रभावले गर्दाखेरि लो डिप्रेसन वाइड स्प्रेड थियो, यो लोकल होइन। अब इन्डियाको उत्तरी भेगदेखि नेपाल हुँदै अझै बङ्गलादेश परसम्म यो चाहिँ ढाकिएको थियो यो मौसम। र यो हाम्रो मौसमविदहरूले र विभिन्न यो गुगल लगायतका मौसमको जति पनि कुराहरू आउँछ इन्टरनेटमा, त्यसमा पनि देखिन सकिन्थ्यो। त्यसोसले गर्दाखेरि मेरो आशय चाहिँ के भनेदेखि तेह्रथुममा अब नयाँ एयरपोर्ट बनाउनु थियो, म तेह्रथुमकै हो, त्यही एरियाको हो। उता सुकेटारमा एयरपोर्ट छ, अब चोहन डाँडामा एयरपोर्ट बनाउने, अब जिर्खिम्ती डाँडामा पनि एयरपोर्ट बन्ला, मेरो लागि खुसीको कुरा हो, अत्यन्तै राम्रो कुरा हो। तर यहाँ मैले के जोड्न खोजेको भनेदेखि अब यस्तो खालको मौसम चाहिँ प्रेडिक्सन भइरहेको थियो भनेपछि 2-4 दिन पछाडि सारे आकाशै झर्नेवाला त थिएन, नम्बर 1। नम्बर 2, अब विन्टर अपरेसनको कुरा जस्तो हिजोको मौसमले अब त्यहाँ पाइलटको भनाइहरू तपाईँहरूकै मिडियाहरूबाट सुन्दा देख्दा हिउँ परिरहेको थियो भनेपछि त्यो पाथिभरामा 1 घन्टा जति बस्या, पुग्न पुग कति बस्या हो त्यो 1 घन्टा जस्तो सुनिन्छ। अब त्यसरी बसिसकेपछि हिउँ परिसकेपछि फ्रिजिङ रेनको कुराहरू आउँछ र त्यसले पिटोट ट्युबहरू, पिटोट स्ट्याटिक पिटोट जसले हेलिकप्टर अथवा जहाजको भित्रको चाहिँ यन्त्रहरूलाई चल्नलाई सहयोगको भूमिका निर्वाह गर्छ, जस्तै एयर स्पिड, जस्तै हाइट। र हिउँ परिसकेपछि विङ लोडिङको कुरा आउँछ, भार वहन क्षमता, यो पर्फर्मेन्सको कुराहरू आउँछ। र पर्फर्मेन्सको कुराहरूमा समुद्र सतहमा जति पर्फर्मेन्स दिन्छ हाई अल्टिट्युडमा त्यो दिँदैन। र विन्टर अपरेसनको छुट्टै प्रिपरेसन हुन्छ। अब त्यो ट्रेनिङमा भएको थियो थिएन, त्यो किसिमको चाहिँ एयरलाइनमा चेकलिस्टहरू थियो थिएन। अब उडानमा जानुभन्दा अगाडि मेट ब्रिफिङ, यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडानमा जानुभन्दा अगाडि क्वालिफाइड डिस्प्याचरले सम्बन्धित पाइलटलाई ब्रिफिङ गरेका थियो थिएन। आजको चाहिँ आइसिङ लेभल यति हाइटमा छ र फोरकास्ट वेदर यस्तो छ र ट्रेन्ड फोरकास्ट चाहिँ तपाईँहरू ल्यान्ड गर्ने समयमा अथवा अब तपाईँहरू पाथिभरा जाने हो भनेदेखि पाथिभरा जाँदाखेरि यो खालको चाहिँ मौसम हुन सक्छ भनेर क्वालिफाइड डिस्प्याचरले भनेको थियो थिएन। र डिस्प्याचरले भनोस् नभनोस् कमान्डर चाहिँ अल्टिमेट उसको जिम्मेवारी हुन्छ। र कमान्डरले चाहिँ मेट ब्रिफिङ भिआइपीलाई बोकेर लगाएर जाँदैछन्।
क्याप्टेनको।
मैले भने अब म पर्यटन मन्त्री भनेको भिआइपी राज्यको, अब त्यही संस्थाको ओनर आङछिरिङजी, अब यो इम्पोर्टेन्ट मान्छे भयो, अन्य विशिष्ट व्यक्तिहरू पनि छन्। भनेपछि मेट ब्रिफिङमा गएर मेट ब्रिफिङका विज्ञहरूसित, त्यहाँ त हुन्छ मेट ब्रिफिङमा, ल बताइदिनुहोस् मलाई आजको वेदर के छ त, त्यो भयो भएन, यो चाहिँ मैले प्रिपरेसनको कुरा हो। र सेफ्टीको हाम्रो चाहिँ मतलब सेफ्टी भन्ने चाहिँ म के जोड्छु बारम्बार भनेदेखि कल्चर। अब हामी कहाँ चाहिँ के कल्चर छ भने यो चलिहाल्छ नि, भइहाल्छ, त्यसरी हुँदैन।
हवाई उडानमा पनि यो चलन छ।
होइन, अब यो त मैले कल्चर भनेपछि त तपाईँ हाम्रो त इजी गोइङ कल्चर, नेपाली हाम्रो त यति इजी गोइङ कल्चर छ सायद, होइन, चल्छ नि, भइहाल्छ। अनि हामी लास्ट मोमेन्ट
तपाईँ चाहिँ यो चलनबाट प्रभावित हुनुभएको भएन अथवा तपाईँले चाहिँ यसरी चलाउनु पऱ्यो कि परेन? हाम्रो यस्तो चलन छ।
होइन, त्यस कारणले हाम्रो पेसामा training is vital, most important. तपाईँले ट्रेनिङ हामी किन गर्छौँ? 6-6 महिनामा ट्रेनिङ, 6-6 महिनाभित्रमा हामी अन्य ट्रेनिङहरू गर्छौँ, जस्तै सिआरएम भन्छौँ, अन्य अब मनसुनको कुराहरू आउँछ, अब विन्टर अपरेसनको यहाँ भइराखेको छैन होला, तर यस्तो खालको मौसम त मैले हुन त यो धेरै वर्ष देखाएको पनि थिइनँ मैले। विन्टरमा यति धेरै पानी परेको, यति हिमपात भएको त तपाईँ हामीले त हालसालै त देखाएको थिएनौँ, मलाई त याद छैन। भनेदेखि अब विन्टर अपरेसनको कुरा आउँछ, विन्टर अपरेसनको बेग्लै चेकलिस्ट हुन्छ र अलिकति भार होइन, त्यो
जस्तो यहाँले भइहाल्छ चलिहाल्छ भन्ने हामी कहाँ त्यो चलन भन्नुभयो नि, त्यो उडानको प्राविधिक पक्षमा पनि त्यो हुन्छ कि मौसमको सम्बन्धमा मात्रै त्यो हुने हो?
एभिएसनमा यो चल्दैन, होइन होइन, उडानको पक्षमा त्यो व्यक्ति विशेषको कुरा हो। तर प्रोफेसनली हामी जब ट्रेन हुँदै जान्छौँ नि, त्यो डिफ्रेन्सेस आउनुपर्छ, चाहे जोसुकै होस्। तपाईँको झन् भिआइपीहरू बोकिसकेपछि, भिआइपीहरू जहाजमा भइसकेपछि तपाईँको सेफ्टी मार्जिन त अझै कडी कराउ हुनुपर्छ। प्रोफेसनल मान्छेले भनेको कुराहरू अरू सबैले मानिदिनुपर्छ। सेफ्टीको कि यो तपाईँको मैले भन्ने गर्छु, पूर्वाग्रह, आग्रह, रिस, द्वेषभन्दा माथिल्लो तहमा बसेर हामीले निर्णय गर्नुपर्ने हुन्छ। कसैसँग रिस राग गरेर होइन, म सेफ छु, मेरो जहाज सेफ हुन्छ, मेरो प्यासेन्जरहरू सेफ हुन्छ। चाहे त्यो त जहाजले त चिन्दैन नि त, पञ्चतत्व तपाईँको आगो, पानी, भिर, खोला, नाला, मौसमले त यो छ र त्यो छ भनेर ठम्म्याउन सक्छ र? सक्दैन नि। त्यस कारणले निर्णय गर्ने भन्ने कुरा अब तपाईँको तिनवटा कुरा आउँछ। एउटा जहाजको लिमिटेसन, हेलिकप्टरको लिमिटेसन, मौसमको लिमिटेसन, नेचरको लिमिटेसन भनौँ, मान्छेको लिमिटेसन, मान्छे भन्नाले उडाउने पाइलट। यसको समग्रमा जब ब्यालेन्स अपसेट भएर जान्छ, इक्विलिब्रियम फिजिक्स अनुसार, साइन्स अनुसार त्यो इक्विलिब्रियम जब अपसेट भएर जान्छ तब दुर्घटना हुन्छ। र दुर्भाग्यको कुरा के भनेदेखि अब चाहेर नचाहेर पनि राज्य चाहिँ ब्ल्याकलिस्ट, इयुको ब्ल्याकलिस्टमा छ। अब यो त ठुलो मसला भयो। पर्यटन मन्त्री स्वयं र एयरलाइनको ओनर स्वयं चढेको हेलिकप्टर दुर्भाग्यवश दुर्घटना हुन्छ, अनि मसला भएन
ले अन्तर्राष्ट्रिय रूपमा पनि नराम्रो सन्देश जाने भयो होइन?
होइन। अब हाम्रो सेफ्टीको के हो त आँकडा? त्यो मतलब त्यसको चाहिँ नाप्ने के हो त?
जस्तो एउटा कुरा स्पष्ट बताइदिनुहोस् न, जस्तो दारे भिरमा ठोकियो भनिएको छ भनेपछि भिरमै ठोकियो त्यो।
प्लानिङ। अब प्लानिङ मैले प्लानिङ
यो अब जस्तो मौसमको कारण कुनै पहाड या भिर या जमिन भिजिबिलिटी छैन भने पनि, त्यो देखिएन भने पनि यो क्षेत्रमा चाहिँ यति उचाइमा रहँदाखेरि चाहिँ सेफ्टी हुन्छ भन्ने चाहिँ त्यसको कुनै एउटा ज्ञान अथवा त्यसको कुनै एउटा प्राविधिक पक्ष हुँदैन। त्यो के भिजिबिलिटी हुनैपर्छ हरेक ठाउँमा?
होइन, यसमा मैले अघि लिमिटेसनको कुरा गरेँ। समुद्र सतहमा मेरो कुरा दोहोरियो भने माफ पाऊँ। समुद्र सतहमा जुनसुकै मेसिनले, हेलिकप्टर होस् जहाजले जुन पर्फर्मेन्स दिन्छ हाई एल्टिच्युडमा त्यो दिँदैन। त्यो अब कति दिन्छ, कतिजना, 5जना बोक्ने, 7जना बोक्ने भन्ने कुरा पर्फर्मेन्सको ग्राफ हेरेर थाहा हुन्छ। मैले सरदर एउटा थम रुलको हिसाबले सी लेभलमा जुन पर्फर्मेन्स हुन्छ जहाजको, हायर एल्टिच्युडमा त्यो हुँदैन। र त्यस्तै तपाईँको मैले अघि भने त्यहाँ 1 घन्टा जस्तो बसिसकेपछि अब सावधानी गर्नुपर्ने कुराहरू त अब छ छैन एयरलाइनको चेकलिस्ट, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरमा। तपाईँ हिमपात भएको एरियामा तपाईँको हेलिकप्टर 1 घन्टा बसिएको छ र मैले यो भोलि आएर छानबिन हुने समितिलाई चाहिँ इन्फ्लुएन्स गर्नलाई यो कुरा भने होइन, तर मेरो अनुभवले के भन्छ भनेदेखि मेरो यो लामो अब पुग्न पुग 40 वर्ष हुँदैछ उडानमा, हामीले युरोप अपरेसन गर्दाखेरि ब्रिटिस एयरवेजसँग विन्टर अपरेसनको बेग्लै ट्रेनिङ गर्थ्यौँ। आइसिङ के हो, आइसिङ हुँदा के हुन्छ, फ्राङ्कफर्टमा जाँदाखेरि आइसिङ हुन्थ्यो। अब त्यो एयरलाइनले त्यो गरेका छ नि त यहाँ इन्डिभिजुअल एयरलाइनले र पाइलटहरूले त्यो खालको एक्सपोजर पाएको छ। अनुभव भन्ने कुरा त त्यसै आउँदैन नि त। र त्यस्तै अब हाई अल्टिच्युडको कुरा, अब त्यहाँबाट उड्यो, उड्ने साथ त तपाईँको कति 2 किलोमिटरभित्रमा चाहिँ त्यो दुर्घटना भएको भन्ने सुन्न आएछ। भन्नुको मतलब त यो त सबै कुरा आयो, पर्फर्मेन्सको कुरा पनि आउन सक्छ, वेदरको कुरा पनि आउन सक्छ। अब तपाईँले भने जस्तै बादल थियो कि होइन, अब त्यो लोडिङ नै अब हिउँको कारणले गर्दाखेरि सिएफजी भनौँ, सेन्टर अफ ग्राभिटी नै चेन्ज भयो अथवा लोड नै बढी भइसक्यो कि त्यो हेलिकप्टरको। र अब टेकअफ गरेपछि त सिधै त उता कञ्चनजङ्घातिर पर्छ, कञ्चनजङ्घा रेन्जहरू छ त्यहाँ त्यो एरियामा अप्ठ्यारो भू बनोट छ। भनेपछि टेकअफ गरेपछि अब टर्न गर्नुपर्ने हुन्छ, टर्न कता अब आउनुपर्ने त काठमाडौँ भनेपछि त अब लेफ्ट टर्न अथवा राइट टर्न गरेर काठमाडौँतिर लाग्नु पर्यो। भन्दाखेरि टर्न गर्दाखेरि अब मेरो स्पेकुलेसन अन्दाज भनौँ अनुभवको हिसाबले टेकअफ गर्यो, टर्न गर्दाखेरि तपाईँको त्यो जुन भार वहन लोड क्यापासिटी नै चेन्ज भएर जहाज स्टल भएको हो कि अथवा हेलिकप्टर
हाई अल्टिच्युडमा चाहिँ लोड कम हुन जरुरी छ।
कम लिन्छ, पर्फर्मेन्स नै कम भएर जान्छ नि।
ए भनेपछि 7 जना भनिएको छ एउटा हेलिकप्टरमा।
किन थिन एयर हुन्छ, हेर्नुहोस् थिन एयर हुन्छ। अब यसमा तिनवटा कुरा आउँछ। तपाईँको ग्राफ हेर्दाखेरि त्यो एल्टिच्युड, त्यहाँको विन्ड होइन, विन्ड के थियो, टेम्परेचर, यी तिनवटा कुराहरूको चाहिँ ग्राफमा हेरेपछि एकुरेट आउँछ कति लोड क्षमता लिन सक्छ। अब त्यो भयो भएन, किनभने
जस्तो एउटा सूचना के पनि आएको छ भने हिजो नेकपाका नेता योगेश भट्टराईले मात्रै सामाजिक सञ्जालमा प्रश्न उठाउनु भएको छ, पाथिभरा क्षेत्रमा 5 जनाभन्दा बढी हेलिकप्टरमा अहिलेसम्म लगेको उदाहरण छैन, यो 7 जना कसरी लगियो, यसको चाहिँ छानबिन होला अथवा यो कुरा आउला, समयले बताउला भनेर भन्नुभएको छ।
होइन, त्यो अब उहाँले एज ए अब म भन्छु उहाँलाई तपाईँ हामीले अन्यथा नलिउँ। साधारण थम रुल अनुसार म यति नै भन्दिनँ, 5 जना हो कि 6 जना हो कि 4 जना हो, थम रुल अनुसार तपाईँ सी लेभलमा जति बोक्न सक्नुहुन्छ अथवा 2000 फिटमा 2000 फिट जमिनको सतहमा एउटा हेलिकप्टर अथवा एउटा जहाज उड्दाखेरि जति लोड क्यापासिटी त्यो जहाजले उठाउन सक्छ 8000 फिटमा कम हुन्छ। त्यो चाहिँ थम रुल हो। अब कति हो भन्ने कुरा मैले अघि भने, टेम्परेचर, तपाईँको हामी भन्छौँ डेन्सिटी, अल्टिट्युड र विन्ड, कताबाट विन्ड चलेको थियो। अब त्यो तिनवटा कुरा हेरेर ग्राफलाई इन्टरपोलेसन गरेपछि कति उठाउन सक्छ भन्ने कुरा एकुरेटली आउँछ। अब त्यो गर्ने लोड मास्टर अथवा डिस्प्याचरले हो। अब उहाँहरू नभएको ठाउँमा अब ताप्लेजुङमा लोड मास्टर अथवा त्यसै त तपाईँको चाहिँ पार यो के भारवहनको यहाँ कुरा आइरहेछ, अर्को दुईजना मान्छे बोकेर जाने कुरा भएन, त्यो पाइलटले गर्ने चिज हो। तपाईँ दुर्गम ठाउँमा गएपछि पाइलटले त्यो सिक्या हुन्छ, सिकेको हुनैपर्छ। जुन हामीले एउटा लाइसेन्स लिन्छौँ, लास्टमा एयरलाइन पाइलट ट्रान्सपोर्ट रेटिङ भन्छ अथवा लाइसेन्स भन्छौँ, त्यसमा यी सबै कुराहरू तपाईँको
यो बाहिर चाहिँ चर्चा कस्तो पनि छ भने पाइलटलाई, क्याप्टेनहरूलाई चाहिँ प्रतिकूल मौसममा पनि उडान गर्नको लागि दबाब दिइन्छ भन्ने कुरा पनि आउँछ। यो सत्य हो? हामी कहाँ हुन्छ यस्तो?
होइन। यसमा अब एउटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ कोइफिसियन्ट ग्रेडियन्ट भन्छ। अब यो म्यानेजमेन्ट अथवा हाम्रो कल्चरको कुरा होइन। अघि मैले भने हामी त माहिर छौँ, कस्तो भने 11th आवरमा लास्ट मोमेन्टमा हामी टक्कन टुक्कुन मिलाएर टक्क गर्ने, त्यो हाम्रो कल्चर। तर एभिएसन इन्डस्ट्रीमा दुई तिन कुरा टुगेदर जान सक्दैन। एउटा यो हचपचमा विथआउट प्रपर प्लानिङ। तपाईँको फ्लाइङ भनेको के हो भने एउटा प्लानिङ हो, प्लानिङ। दोस्रो कुरो तपाईँको चाहिँ डिसिप्लिन, अथवा पहिलो कुरो डिसिप्लिन। डिसिप्लिन भएपछि तपाईँले यो सबै प्लानिङ आदि इत्यादि टक्क तपाईँले आफ्नो चेकलिस्ट अनुसार तपाईँ गर्नुहुन्छ। तपाईँको भोलि फ्लाइट छ भने अब टाइममा सुत्नु पर्यो, मदिरा आदि इत्यादि सेवनबाट तपाईँ टाढो बस्नु पर्यो, त्यो पनि त डिसिप्लिन हो नि त। अनि कल्चर, सेफ्टी कल्चर, जे पनि भइहाल्छ त्यो पनि भइहाल्छ, हुँदैन त्यसरी। You are trained, तपाईँलाई तालिम दिएको छ, तपाईँ नो भन्नु सक्नुपर्छ। एभिएसन इन्डस्ट्री र सेफ्टीको भोकाबुलरीमा दुईटा मात्रै वर्ड हुन्छ, either yes or no, no in between. भइहाल्छ, गइहाल्छ, हुनसक्छ, भरे गरौँला, भोलि गरौँला, एकछिनमा गरौँला, अथवा नगरे पनि हुन्छ, त्यस्तो हुँदैन।
नजाने कि
तपाईँ टेक अफ गरेपछि कि त्यो ठाउँमा निर्दिष्ट ठाउँमा पुग्नुहुन्छ, होइन तपाईँ डाइभर्ट गर्नुहुन्छ। र त्यो ट्रेनिङबाट आउँछ, त्यो अनुभवबाट आउँछ। र त्यो खुबी, त्यो ह्याउ म चाहन्छु प्रत्येक पाइलटमा हुनु होस् र हुनु जरुरी छ। र म यो पनि अनुरोध गर्छु तपाईँको यो आजको चाहिँ अब हिमालयन टिभीबाट, पछाडि जोसुकै होस् त्यो निधारमा लेख्या हुँदैन। र पछाडि बस्नेहरूले पनि एउटा प्रोफेसनल पाइलटको जजमेन्टलाई रेस्पेक्ट गर्नुपर्छ, सुनिदिनुपर्छ, मान्नुपर्छ। के को लागि? आफ्नै सेफ्टीको लागि।
जस्तो हिजोकै सन्दर्भमा पनि क्याप्टेनले चाहिँ म आउन सक्दिनँ अथवा उड्न सक्दिनँ भनेर कुनै टावरलाई बताएको भन्ने कुरा पनि आएको छ।
अनि यो
भनेपछि यहाँ पनि दबाब नै हुनसक्छ कहीँ कतै, होइन?
मैले अघि इफिसियन्ट ग्रेडियन्टको कुरा गरेँ नि, कल्चरको। जाउँ न जाउँ अब भन्यो भने अब मालिकले जाउँ न जाउँ भने हो कि अब पर्यटन मन्त्रीले आफैले मेरो त मिटिङ थियो भन्नुभयो भने त्यो प्रेसरै हो।
मेरो त आज काठमाडौँमा महत्त्वपूर्ण मिटिङ थियो भन्नुको प्रेसर हो। तर त्यस्तो कुरा आउँछ। हाम्रो लामो करियरमा, विशेष उडानको क्षेत्रमा र नेपालको भौगोलिक कारणले गर्दाखेरि अन्य उपाय हुँदैन, यस्ता प्रेसरहरू आउँछ, तर त्यसलाई खेप्न सक्नुपर्छ। त्यो कहाँ कसरी त्यो चाहिँ त्यो ओरिएन्टेसन कसरी हुन्छ भन्दाखेरि तालिमबाट, अनुभवबाट भन्न सक्नुपर्छ। मन्त्रीज्यू माफ पाउँ, आज हामी अब दुःख सुख यहीँ नाइस्टप बस्ने, मौसम खोलेपछि जाने। तर त्यो किसिमको ओरिएन्टेसन, त्यो किसिमको तालिमहरूबाट, अनुभवबाट यी कुराहरू आउँछन्। त्यो सहज सजिलो होइन। अब मानौँ म चाहिँ डाइनेस्टीको मालिक, तपाईँ चाहिँ अब पाइलट गयो होला नि भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ भनौँ न। अथवा म पाइलट तपाईँ मालिक, हिँड्नु हिँड्नु ए त्यो काम साहब यस्तो भइहाल्छ नि, जाउँ न त्यहाँ फुत्त भइहाल्छ, फुत्त त फुत्त हो, कस्तो फुत्त नि, यस्तो दुर्घटनाको फुत्त
यस्तो दबाब हुने गरेको छैन हामी कहाँ।
होइन। मैले भनेको यो त ह्युमन एलिमेन्टको कुरा हो नि त। तपाईँ मालिक अनि म पाइलट, त्यसरी बुझौँ न यसलाई। अब यसलाई धेरै अब खोजीनीति छताछुल्ल किन गर्ने यस्तो यो सञ्चार माध्यम राज्यको चौथो अङ्गले
तपाईँको अनुभव छ, यो अनुभव त काम लाग्छ नि त आगामी दिनमा त।
होइन। मैले भने त्यही होइन, मैले भने
सबैले सजगता अपनाउनुपर्छ, जस्तो मालिकले पनि अपनाउनु पर्ला, क्याप्टेनले अपनाउनु पर्ला, हवाई उडानको सेवा लिनेहरूले पनि अपनाउनु पर्ला, क्याप्टेनको चाहिँ निर्णयलाई मान्नुपर्छ सबैले भन्नुभयो नि त।
होइन मान्नु यसो।
यो त भोलिका दिनमा त एउटा राम्रो सन्देश प्रवाह हुन्छ नि त यसबाट।
तर एउटा कुरो मैले अब हामी त हेर्नुहोस् स्कलरसिपमा पढेको हुनाले स्कलरसिपमा जानुभन्दा अगाडि ओरिएन्टेसन हुन्थ्यो। पाइलट बन्नुभन्दा अगाडि फर्स्ट अफिसर भनिन्छ, को पाइलट। को पाइलट भनेको फर्स्ट अफिसर, अफसर हो। अफसरले के बोल्दैछ त्यो कुरा तपाईँहरूले बहुत जिम्मेवारीपूर्वक बोल्नुपर्छ है, because you are second in command. तपाईँ त्यो जहाजको चाहिँ सेकेन्ड मोस्ट इम्पोर्टेन्ट मान्छे हो। हुनु म जान्नु जान्नु भन्नु त भएन नि त प्यासेन्जर यात्रुलाई। बोल्नुभन्दा अगाडि तौलिनु पर्यो, के बोल्दैछु त्यसले त्यसको चाहिँ मतलब रियाक्सन के हुन्छ। त्यस कारणले म बारम्बार भन्ने गर्छु, यो अगेनामा बसेर, अगेनामा त जे पनि कुरा ख्यालठट्टा आदि इत्यादि जे पनि हुनसक्छ नि त। तपाईँ जब चुलोमा जानुहुन्छ नि त, लुगासुगा फेरेर, भनौँ न एउटा चाहिँ पुरोहित चुलोमा पकाउन जाँदाखेरि लुगासुगा फेरेर चाहिँ चोखो भएर सट्ट चढेपछि अरूलाई त्यहाँ त्यो खालको एउटा चोखोपन, प्रोफेसनलिजम। अघि मैले भने जस्तै रिस, राग, द्वेष, आग्रह, पूर्वाग्रह त्यो अगेनामै छोडेर एउटा प्रोफेसनल एथिक, प्रोफेसनल भ्यूबाट तपाईँ प्रेजेन्ट आफू चाहिँ यात्रुको अगाडि भर्छ पर्नै हुँदैन पाइलट त। यात्रुले त अब जे पनि भन्न सक्छ, ओ डाँडा देखिसक्यो भन्दैन, तर त्यो कुरा थाहा छैन। त्यो डाँडा त देखियो, अर्को डाँडामा, अर्को डाँडा चाहिँ कुहिरोले ढेके अलिकति छेक्या हुन्छ, तर त्यो कुहिरोभित्र चाहिँ पहाड छ अथवा हिमाल छ भनेर त त्यो त थाहा हुँदैन नि त। नेपालको कुहिरोले नेपालमा यो भू बनोटले गर्दाखेरि प्रत्येक बादलभित्र डाँडा काँडा छिपेको हुन्छ, लुकेको हुन्छ अथवा हिमाल लुकेको हुन्छ। भनेपछि त्यस्तो जोखिम त उठाउनु भएन नि त। लेम्यानले के भन्यो भनेर
कुन हाइटमा उड्दैछु भन्ने कुराले त्यहाँ पहाड छ कि छैन भनेर निर्धारण हुन सक्छ कि सक्दैन?
होइन, हुन्छ नि। तपाईँको त जिपिडब्लुएसहरू हुन्छ, अब त्यो हेलिकप्टरमा पनि थियो होला म भन्छु, त्यो आउँछ साउन्ड, तपाईँलाई वार्निङहरू आउँछ। तर अघि मैले तपाईँ हामीले कुरा यहाँ त भनिसक्यौँ, पर्फर्मेन्सको कुरा आउँछ, त्यो हाई अल्टिच्युडको कुराहरू आउँछ। अब यो सबै कुराहरूको चाहिँ यति धेरै चाहिँ तपाईँ प्लानिङ गरेर गर्नु थियो भने त काठमाडौँदेखि सबै त्यो चाहिँ ट्रेन्ड फोकास हेरेर त्यहाँको चाहिँ यो फोरकास्टहरू, वेदरको फोरकास्टहरू हेरेर भएको राम्रोसँग हेरेर त नो भनेर चाहिँ यहीँ बसे भइहाल्थ्यो नि त, वेदर त ठिक थिएन। अथवा त्यहाँ सुन्न आएछ त्यो मैले कहाँ यसो अघि फुटिङमा पनि देखाएको थिएँ, पर्यटन मन्त्री उहाँ आफैले भन्यो मौसम पनि ठिक छैन भनेर कहाँ भाषण त्यही चुहान डाँडामै गरिराखेको हो क्यारे। अब भनेपछि त्यो त्यहाँको सर्वेक्षणको कुराहरू सिद्धिसकेपछि सिधै तराईतिर झरेर तराईतिरबाट अब हाइवे पक्रेर वेदर ठिक छैन भने हाइवे माथि माथि उडेर काठमाडौँ आएको भए त भइहाल्थ्यो होला। अब यस्तै हो भवितव्य। उहाँहरूलाई अब ती नजिकै छ पाथिभरा, अब त्यहाँ गयो, त्यहाँ त्यो यताको कार्यक्रम सिद्धिएर पाथिभरातिर लाग्नुभयो र यो दुर्घटना घट्न गयो। चुहान डाँडा र पाथिभरामा त धेरै डिफ्रेन्ट छ नि त। चुहान डाँडा महाभारत रेन्जमा पऱ्यो भने पाथिभरा त हिमालयन रेन्जमा पर्न आउँछ।
भनेपछि यस्ता उडानहरूमा गन्तव्य एक ठाउँमा छ, त्यही नजिकैको अर्को गन्तव्य त्यहाँ पुगेर गइहालौँ नि त भन्ने हुँदैन होइन? यो यहाँले भने जस्तै प्री प्लान हुनुपर्छ,
प्रपर प्लानिङ, प्रपर प्लानिङ।
यो कुनै मोटर गाडीमा गए जस्तो होइन।
तपाईँ विम्स फ्यान्सीमा तपाईँको चाहिँ जे मन लाग्यो ल त्यहाँ पनि गइहालौँ, यहाँ पनि एकछिन ल्यान्ड गरिहालौँ भन्नु हुँदैन। तपाईँ जाने कहाँ जाने? काठमाडौँ विराटनगर, विराटनगर चुहान डाँडा, बिचमा त्यो डिभिएट गर्ने होइन। त्यहाँ आकाशमा त्यो समाउने ल एकछिन ब्रेक लाएर बसौँ न भन्ने त्यस्तो हुँदैन हाम्रो। त्यो सबैलाई थाहा भएको कुरा हो। यस्तो जोखिम मोल्ने चिजहरू आउँदैन, त्यो पनि यस्तो मार्जिनल वेदरमा। अघि त मैले भन्दैछु यस्तो मार्जिनल वेदरमा त किन गइराख्नु पहिलो कुरो। एक हप्ता पछाडि गरेको भए त सुनमा सुगन्ध हुन्थ्यो होला। त्यो अर्थमा ठिक छ नि, बनोस् एयरपोर्ट बनोस्, छैन एयरपोर्ट बनोस्, तर टाइमिङको कुरा हो।
फेरि बुधबार मौसममा परिवर्तन आउँछ भन्ने कुरा त आइरहेकै थियो, पूर्वानुमान त भइरहेकै थियो।
त्यो त होइन, सामाजिक सञ्जालमा आइसकेको थियो नि त। आजले त सामाजिक सञ्जाल र डाक्टर गुगलले त सबै कुरा छरपष्ट भनिहाल्छन् नि। भनेपछि त तपाईँ हामीले त एयरपोर्टमा गएर मेड ब्रिफिङमा त्यो चाहिँ प्रोफेसनल एज ए पाइलट गर्ने हो। तर यसमा एउटा कुरा पनि म जोड्न चाहन्छु, जस्तै धेरै देशमा के हुन्छ भने स्मार्ट आइडी हुन्छ। अब पाइलटले चाहिँ तपाईँको मेड ब्रिफिङमा जानु पर्यो भने कि डिस्प्याचर बोकेर जानु पर्यो, डिस्प्याचरले पनि बुझ्नु पर्यो, उसले ब्रिफिङ गर्न सक्नु पर्यो, त्यो खालको उसमा पनि तालिमहरू अनुभव हुनु पर्यो। वेदरको चार्ट रिड गर्नलाई पनि त पढ्या हुनु पर्यो नि त। त्यो त अब यस्तै अक्षरमा मात्रै हुँदैन नि त। तपाईँको कन्टुर रिड गर्नेदेखि लिएर अर्कै तपाईँको चाहिँ सिनप्सिसहरू देखाएको हुन्छ, त्यो कसरी पढ्ने। र त्यहाँ छिर्नलाई पनि अब तपाईँको चाहिँ कि उहाँहरूलाई बोलाउनु पर्छ, एयरपोर्ट अथोरिटीको मान्छेलाई। र मैले के भन्दैछु भनेदेखि संसारको कुनै पनि एयरपोर्टमा र विशेषतः हाम्रो छिमेकी मुलुकहरूमा पाइलटहरूको एन्ट्री सबै ठाउँमा हुन्छ, सहज तरिकाले पाउँछ। सेक्युरिटी चेक गर्ने त्यो छुट्टै विषयवस्तु हो। इन्डियामा म जहाज उडाउँदाखेरि कम्पनीको आइडी एउटा हुन्छ, एयरपोर्ट अथोरिटीले तपाईँलाई अल टर्मिनल्स अल एयरपोर्ट भनेर तपाईँलाई छुट्टै आइडी दिएको हुन्छ। तपाईँ टावरमा डिपार्चर आइडी दियो, किनभने कुनै समयमा ऊ जान सक्नुपर्ने स्थिति आउँछ। यहाँ त तर के छ भनेदेखि तपाईँ युनिफर्ममा भयो भने पनि अब ढोका लक हुन्छ, सहज स्थिति छैन क्या जानलाई सहज तरिकाले। किनभनेदेखि अब मै पहिला पहिला यहाँ उडाउँदाखेरि यस्तो खालको मार्जिनल वेदर देखेँ भने मेड ब्रिफिङमा गएर विज्ञहरूसँग बुझ्नु पर्यो भन्दाखेरि यो अलिकति लफडाबाजी हुन्थ्यो क्या, तपाईँको डिस्प्याचरले ल्याइहाल्छ भन्ने एउटा कुरो। अब डिस्प्याचर कति क्वालिफाइड त्यो कुरा उहाँहरूलाई मतलब अन्डरमाइन गरे होइन, तर हामीले त त्यही सब्जेक्ट नै पढ्नु पर्छ नि लामो समय र पटक पटक दोहोऱ्याएर तेह्राएर पढिराखेका हुन्छौँ र आफै पनि पढिरहेको हुन्छौँ। त्यसैले गर्दाखेरि यी कुराहरू पनि यो इम्प्रुभमेन्ट भन्छ नि, there is always room for improvement
उसो भए अब समग्रमा भन्नुपर्दाखेरि हाम्रो जुन भौगोलिक अवस्था छ र छिनछिनमै मौसम परिवर्तन हुने जुन अवस्था छ र भइहाल्छ चलिहाल्छ भन्ने हाम्रो चलन पनि छ नि, जुन हामी नेपालीहरूको यहाँले जुन भर्खरै व्याख्या गर्नुभयो, यी सबै कुराहरूलाई ध्यानमा राख्दाखेरि आगामी दिनमा हामीले चाहिँ सचेतता अपनाउनु पर्ने या एकदमै कडा रूपमा पालना गर्नुपर्ने कुराहरू के के हुन्, त्यो अलिकति बुँदागत रूपमा भनिदिनुहोस्।
होइन।
सबभन्दा पहिलो कुरो त अब जुन राज्य अहिले ब्ल्याक लिस्टमा छ त्यसको मूलभूत कारण के हो, त्यो जडैबाट पत्ता लगाउनु जरुरी छ। जुन सेफ्टी म्यानेजमेन्टको कन्सेप्ट छ, सेफ्टी म्यानेजमेन्ट सिस्टमको कन्सेप्ट छ, पहिला र अहिले फरक छ। पहिला पाइलट र इन्जिनियरलाई मात्रै त्यसमा चाहिँ त्यो परिधिमा राखिन्थ्यो। अहिले सेफ्टी म्यानेजमेन्ट सिस्टम भनेको जस्तै एउटा संस्थाको एयरलाइन हो भनेदेखि यो एकाउन्टेबल म्यानेजर भनेपछि त्यहाँको चेयरम्यान होइन, त्यही हो।
हामी अन्त्यमा छौँ, छोटोमा छोटोमा बताइदिनुहोस् न।
अब तपाईँको पहिलो त सेफ्टी प्रति हामी धेरै कन्सियस हुनु पर्यो। सेफ्टीमा भएका चाहिँ जति पनि ओभर साइटहरू, ल्याप्सेसहरू, त्यसलाई तपाईँको भइहाल्छ हुन्छ भनेर हुँदैन। एभिएसन इन्डस्ट्रीमा चाहिँ त्यो हुनै हुँदैन। र अघि तपाईँले मालिकले चाहिँ अब अनड्यु प्रेसर भने म त्यसलाई अर्को भन्छु, करप्सन, पावर करप्सन होइन, त्यो त
पावर करप्सन।
त्यो हुनु हुँदैन। धेरै खालको करप्सन हुन्छन्, फाइनेन्सियल करप्सन त्यो पनि जोडिन्छ एयरलाइनमा। किनभने जुन क्वालिटीको पार्ट्स राख्नुपर्ने जहाजमा, अब करप्सन आदि इत्यादिको कुराले त्यो खालको पार्ट्स भएन भने पनि त तपाईँको त जति दिनुपर्ने जति गर्नुपर्ने त भएन नि त पर्फर्मेन्स।
हस् हस्
अब यो कुराहरू एभिएसन इन्डस्ट्रीमा प्यारलल हुन सक्दैन। सेफ्टी भन्ने कल्चर हो, करप्सन भन्नाले पावर होस् या फाइनेन्सियल करप्सन, त्यो सेफ्टीसँग प्यारलल जान सक्दैन। र हाम्रो 11औँ मिनटमा, मतलब लास्ट मोमेन्ट भनौँ, 11th our भन्छौँ अङ्ग्रेजीमा, लास्ट मोमेन्टमा टक्कटुक्क मिलाएर गर्ने जुन प्रचलन अथवा कल्चर छ त्यो एभिएसन इन्डस्ट्रीमा हुन सक्दैन।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरूलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ क्याप्टेन केबी लिम्बु। उहाँ नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक पनि हुनुहुन्छ। उहाँसँग विशेष गरेर हवाई उडान र उड्डयन क्षेत्रका विविध सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। विशेष रूपमा हिजो भएको हेलिकप्टर दुर्घटना र त्यसले ल्याएको परिणाम र सन्देश आदि विषयमा केन्द्रित रह्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। नमस्ते।